नमस्ते साथीहरु, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र आजको टपिक रहेको छ इपिएस टपिकमा 2025 देखि आवेदनमा सीमा लगाइने, सबैले आवेदन भर्न नपाउने, यो नियम कतिको उचित होला? आवेदनकर्ता बढी भएर एक वर्षसम्म परीक्षा चलिरहँदा अर्को आवेदन खुलाउन सकिएन भनेर 2025 देखि आवेदनमा सीमा र मार्क्स संख्याको तेब्बर बढी मात्रै आवेदन संकलन गरिने र 1000 कोटाको डिमान्ड छ भने 9000 मात्रै आवेदन लिइने र 3000 पास गराउने कुरा इपिएस नेपालले गरेको पाइन्छ। तर उहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने 2024मा आवेदनकर्ता वृद्धि त्यसै भएको होइन। यदि सिप बिल्डिङको आवेदनकर्ताले म्यानुफ्याक्चरमा फारम भर्न पाऊँ भनेर आन्दोलन नगरेको भए यो संख्या वृद्धि हुने थिएन र अहिलेसम्म म्यानुफ्याक्चरको परीक्षा पनि सकिने थियो। अबको 2025मा आवेदनकर्ता यतिसम्म वृद्धि हुने छैन र भए पनि सबै क्षेत्रमा एकैचोटि फारम खुलाउने व्यवस्था गरियो भने हरेक क्षेत्रमा विभाजन भई सजिलै भाषा परीक्षा समयमै सकिनेछ। र इपिएस नेपालले 2025मा आवेदनमा सीमा लगाउने कुरा जुन गर्नुभएको छ त्यो हटाउनु पर्ने देखिन्छ। त्यसरी धेरै परीक्षार्थीहरूको भविष्यमाथि खेलवाड हुने छ र साथै यस्तो सीमाले दलालहरूको धाँधली बढ्ने विश्वास गरेको छ। जसरी पासपोर्टको लागि अनलाइन फारम आफैले फ्रीमै भर्न सकिने कुरा हो, तर साइबरका दलालहरूले पहिले नै फेक अपोइन्टमेन्ट डेट लिएर सबै रिजर्भ गरेर राखेका हुन्छन् र त्यसरी उनीहरूले एउटै फारम भरेर अपोइन्टमेन्ट डेट मिलाइदिए बापत 5000 सम्म पनि लिने गरेका छन्। यस्तो किसिमको दलाली इपिएसको अब आउने 2025 को आवेदनमा सीमा लगाइयो भने नहोला भन्न सकिन्न र फारम भरिदिनेहरूले मोटो रकम असुल गर्नेछन् र मारमा पर्ने भनेको नै एउटा गरिब परिवारको आवेदनकर्ता नै हो। पैसाको चलखेल भयो भने एउटा गरिब परिवारबाट आएको मान्छेले आवेदन भर्न पनि धौधौ नहोला भन्न सकिन्न। त्यही भएर इपिएस नेपालको निर्देशिका मैया कण्डेललाई मेरो आग्रह छ, आवेदनमा कुनै किसिमको सीमा नराख्नुहोला र इपिएस सिस्टमलाई निष्पक्ष तरिकाले अगाडि बढ्न दिनुहोला। र जाँदा जाँदै मैले बनाएको भिडियोहरूको नोटिफिकेसन तपाईहरूले पाउनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्दाखेरि फेरि सब्सक्राइबकै बटनमा गएर घन्टी जस्तो आइकन अलमा थिच्नु भयो भने मैले बनाएको भिडियोहरूको सबै नोटिफिकेसन तपाईहरूलाई आउनेछ। हस्त साथीहरू, आजलाई यति नै, अर्को टपिकमा फेरि भेटौँला। धन्यवाद।